नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, आज हामी कुरा गर्नेछौँ नेकपाको जारी विवादको विषयमा लिएर। हो दर्शकवृन्द, यसअघि पटक पटक प्रधानमन्त्रीले सचिवालय बैठक बोलाउन अस्वीकार गर्दै आउनु भएपछि अन्ततः उहाँ सचिवालय बैठक बोलाउन सहमत भएपछि आज 4 बजेका लागि सचिवालय बैठक बोलाइएको छ। मूलत विषय आज हामी यसै विषयमा केन्द्रित रहेर आज कुराकानी गर्नेछौँ। यस सचिवालयको बैठकपछि के विवाद समाधान होला अथवा यसले कस्तो रूप लिएला, प्रधानमन्त्रीको तर्फबाट कस्तो स्टेप चालिएला, प्रचण्डको साइडतिरबाट कस्तो स्टेपहरू चालिएला, आजको विषय यही हुनेछ। यसका लागि आज हामीले कुराकानी गर्नको लागि प्रधानमन्त्री निकट मानिनुहुने केन्द्रिय सदस्य कर्ण बहादुर थापालाई यहाँ समक्ष प्रत्यक्ष सम्पर्कमा जोडेको छु। म उहाँलाई स्वागत गर्न चाहन्छु। कर्णबहादुरजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
कर्णबहादुरजी, अब पटक पटकको अस्वीकारपछि आज प्रधानमन्त्रीले सचिवालय बैठक बोलाउन राजी हुनुभएछ। अब एक हिसाबले भन्नुपर्दा प्रधानमन्त्री अलिक कमजोर हुनुभयो भन्ने कुरा बुझ्न सकियो।
सबभन्दा पहिलो कुरा, प्रधानमन्त्रीले बैठक बस्नका निम्ति पटक पटक अस्वीकार गर्नुभयो भन्ने जो हल्ला चलाइयो, प्रचार गरियो, त्यो तथ्यहीन प्रचार थियो। हाम्रो बैठक सञ्चालन सम्बन्धी हाम्रो विधान छ, हाम्रो परिपाटी छ र यो पछिल्लो हाम्रो स्थायी कमिटीको बैठकबाट गरिएको निर्णय पनि छ। त्यसले के भन्छ भने बैठक बस्दाखेरि दुईजना अध्यक्षका बिचमा सहमति हुनुपर्छ, सहमतिले उहाँहरूले एजेन्डा तयार पार्नुपर्छ।
हो, त्यही त, उहाँको असहमति भइरहेको थियो नि त पटक पटक, होइन कर्णबहादुरजी?
होइन, यो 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 विषय नै गलत ढङ्गले प्रचार भयो। उहाँहरूले जसले गरिरहनु भएको छ त्यो बेठिक कुरा गरिरहनु भएको छ। यो खालि मान्छेहरूलाई अनावश्यक विषयहरूमा उद्वेलित गर्ने, उत्तेजित गर्ने, निराश तुल्याउने र गलत प्रकारका प्रचारहरू गरेर जनमत निर्माण गर्ने जो यो राजनीतिको सबभन्दा खराब किसिमको प्रवृत्ति हो, त्यो प्रवृत्तिका भागहरूले यस्तो किसिमको गरेका छन् भन्ने मलाई लाग्छ। किनकि बैठक बस्ने नबस्ने भनेको यत्रो ठुलो बवन्डर गर्नुपर्ने, ठुलो विवाद गर्नुपर्ने र यत्रो ठुलो प्रचारबाजीको विषय बनाउनु पर्ने विषय नै होइन यो। त्यो भएकै थिएन, नभएको कुराको प्रचार बढी भयो। किनकि जे विधि छ त्यसलाई मान्नु पर्यो नि। सबै विधिको कुरा गर्ने, विधानको कुरा गर्ने, परिपाटी स्थापित गर्ने कुरा गर्ने, तर अब मनलागी ढङ्गले प्रचार गर्ने, नभएका विषयवस्तुहरू भए भन्ने, छलफल नभएको विषय छलफल भएको छ भन्ने, छलफल नभएका विषयहरू छलफल भएको छ भन्ने, अब यस्तो प्रकारको कुरा भनेको त यो त मान्छेहरूलाई घटनाका पछाडि कुदाउने, अनावश्यक विवाद सिर्जना गर्ने, त्यसले चाहिँ के परिणाम आउँछ? त्यो त खालि परिणाम शून्य हुन्छ अनि समयको बर्बादी हुन्छ। यो समयको बर्बादी गर्ने कुरा बेठिक हो भन्ने लाग्छ मलाई।
कसले गलत प्रचार चाहिँ कसले गरेछ त?
गलत प्रचार अहिले जो 5जना सचिवालयका सदस्यहरूले भनेर जो प्रचार बाहिर आएको छ उहाँहरूले नै गर्नुभयो। किनकि उहाँहरूलाई थाहा छ, विधान तपाईँहरूले जसले पनि पढ्न सक्नुहुन्छ नि त। म पनि त अहिले प्रदेश कमिटीको अध्यक्ष हुँ, सुदूरपश्चिम प्रदेशको, अनि त्यहाँ मलाई अधिकार के छ त? मैले त अध्यक्षले बैठक बोलाउनका निम्ति सचिवलाई बैठक बोलाउन भन्ने, सचिवले चिठी काट्ने, अनि एजेन्डा तय हुने, एजेन्डा तय भइसकेपछि त्यसपछि बैठकको प्रारम्भ हुने। त्यो व्यवस्था भनेको हाम्रो केन्द्रीय कमिटीको पनि त्यही हो, स्थायी कमिटीको पनि त्यही हो, सचिवालयको पनि त्यही हो। अनि त्यसपछि अहिले हामीले छुट्टै किसिमको के मन लाग्छ त्यो व्याख्या गरेर हिँड्यो भने के हुन्छ? जस्तो बैठक नबसेका कारणले गर्दा कुनै निर्णय हुन पाएन, काम अगाडि बढेन, त्यो बेलामा बैठक यदि ढिलाइ भयो, बैठकबाट भाग्नै खोज्यो कसैले, बैठक गर्नै नखोजिकन पार्टी चाहिँ नोक्सानीमा जाने भयो, त्यस्तो अवस्थाका लागि वैकल्पिक व्यवस्थाहरू पनि छन्। त्यहाँ चाहिँ अब के अरे बहुमत सदस्यहरूले प्रस्ताव गरेर अथवा त्यसको एक तिहाईले विशेष बैठकको आयोजना गर्ने, विशेष बैठकको माग गर्ने, यस्तो किसिमका प्रावधानहरू पनि हाम्रो विधानमा छन्। तर त्यो प्रकारको परिस्थिति त होइन नि त। कुन परिस्थितिमा हामीले के गर्दैछौँ भन्ने प्रकारको कुरा भनेको त सबभन्दा पहिले त परिस्थितिलाई हामीले ठिक ढङ्गले बुझ्नुपर्छ, परिस्थिति अनुसारका कामहरू गर्ने हो नि त। त्यो यो कुरा भनेको यो त कुनै अर्थहीन खालको विवाद जस्तो मान्नुहोस्, 5-7 दिनदेखि यो विवाद भइराखेको छ, अब बैठक बस्ने भयो, त्यसो भएपछि के भयो त? यो बिचको विवाद भनेको के हो त? त्यसले के परिणाम ल्याउँछ?
त्यही त, त्यसैले मैले पहिलो प्रश्नमा आएँ नि, अब साँच त्यही भने अब बैठक बस्ने भयो।
त्यसले कुनै परिणाम ल्याउँछ?
पटक पटकको अनौपचारिक सचिवालय बैठकपछि बहुमत सदस्य भनौँ 5जना व्यक्तिको अनौपचारिक बैठकपछि प्रधानमन्त्री राजी हुनु पर्यो अन्तत भन्दाखेरि त्यसैले अहिले फेरि पहिलो प्रश्नमै आएँ, यसले कतै कमजोर प्रधानमन्त्री कमजोर हुनुभएको हो भन्ने सन्देश गएन भनेर मैले पहिलो प्रश्न राखेको थिएँ नि, त्यतापट्टिको सङ्केत गर्छ कि गर्दैन?
यो तपाईँलाई एउटा स्पष्ट गरौँ भने अहिलेको नेकपाभित्र कुनै पनि कमिटीमा बहुमत अल्पमत गर्ने, अनावश्यक प्रकारका विवादहरू गर्ने त्यो हामीसँग समय पनि छैन। जनताले दिएको अभिभारा त्यो होइन भन्ने हामीले बुझ्न जरुरी छ। किनभने अहिले हामीले जो नेकपा बनाएका छौँ, नेकपा बनाइसकेपछिको हाम्रो पार्टीको आकार हरेक कमिटीहरूको र त्यहाँ भित्रको अवस्था र आकार दुइटै कुराले के कुरालाई अनुमति दिँदैन भने तपाईँ कुनै पनि निर्णय बहुमत अल्पमत गरेर जानुभयो भने अब 445 जनाको केन्द्रीय कमिटी छ, पार्टीका दुवैजना अध्यक्ष हुनुहुन्छ र यो पार्टीका वरिष्ठतम नेताहरू हुनुहुन्छ। म सबैलाई के भन्न चाहन्छु भने उहाँहरू कसैले पनि सबै केन्द्रीय सदस्यलाई चिन्नुहुन्न। एक त नामले चिन्नुहुन्न, अनुहारले पनि चिन्नुहुन्न, अर्को चाहिँ काम व्यवहारले त झनै चिनेको स्थिति छैन। म अहिले प्रदेश कमिटीको अध्यक्ष छु, सुदूरपश्चिम प्रदेशको 200 जनाको नेतृत्व मैले गर्छु। मैले सबैलाई चिन्दिनँ, सबैका आनी बानी व्यवहार शील स्वभाव हामी चिन्दैनौँ। भन्नुको मतलब जिल्ला कमिटीहरू कम्तीमा 135 का छन्, ठुला जिल्ला कमिटीहरू 275 सम्मका छन्, होइन? अनि त्यसपछि तपाईँको जनवर्गीय सङ्गठनको पनि स्थिति त्यही छ।
होइन भन्दाखेरि कर्णबहादुरजी मैले रोकेँ, ठिक छ। भन्दाखेरि तपाईँले भन्न खोज्नु भएको के?
त्यसकारणले हामीले के भन्यौँ
तपाईँले भन्न खोज्नु भएको अहिले प्रधानमन्त्री सचिवालय, केन्द्रीय समिति, केन्द्रीय कमिटी, स्थायी कमिटी लगायत सम्पूर्णमा अल्पमतमा हुनुहुन्न भन्ने सङ्केत हो?
भने काहीँ पनि हुनुहुन्न। अल्पमत बहुमत गर्नै बेठिक हो भने सबभन्दा पहिलो मेरो कुरा। अहिले अल्पमत बहुमत गर्ने प्रकारको न अवस्था छ, न सङ्गठनको स्थिति छ, न सङ्ख्याले त्यो बताउँछ। त्यसैले पार्टीलाई के गर्ने, कसैले नेकपा भन्ने पार्टीमा म बस्दिनँ, यो पार्टीको आवश्यकता छैन, यो पार्टी सान्दर्भिक छैन, यो पार्टीले देशको नेतृत्व गर्न सक्दैन भन्ने कोही निष्कर्षमा पुगेको हो भने त्यो बेगल कुरा भयो। किनकि नेपाल कम्युनिस्ट पार्टी भनेको यो कम्युनिस्ट पार्टी नै होइन भन्ने पनि त धारणा राख्नेहरू त यो देशमा छन् नि, कम्युनिस्ट पार्टीभन्दा बाहिरका मान्छे छैनन् र, होइन?
ल ठिक छ, म फेरि आएँ कर्णबहादुरजी। अब जस्तो भन्यो, अब
त्यस कारणले मैले तपाईँलाई भन्न के खोजेको भने कम्युनिस्ट पार्टीका नीतिहरू यसका ठिक छन्, यसका उद्देश्यहरू ठिक छन्, पार्टी यही हो, नेतृत्व यसैले गर्ने हो भन्ने भएपछि यहाँभित्र अनावश्यक समस्या खडा गर्ने कि समस्याहरूलाई समाधान गर्ने कोणबाट सोच्ने, यस अर्थमा मैले भनेको। त्यस कारणले त्यसरी सोच्ने हो भने समझदारी भन्दा परतिर हामीले जान सक्ने ठाउँ छैन। महत्त्वपूर्ण नेताहरूको मूलभूत रूपमा दुई अध्यक्षको सहमति बेगर कुनै निर्णय हुन सक्दैन। अहिले ती दुईटा अध्यक्षले बोलाउनु भएको बैठकमा कुनै निर्णय भयो, त्यो निर्णय दुइटै अध्यक्षले हस्ताक्षर गरेर मात्रै त्यसको कार्यान्वयन हुन्छ। विधि हामीले त्यो बनाउने, विधानमा त्यो व्यवस्था लेख्ने। पछिल्लो पटकको स्थायी कमिटीले जो लामो समयदेखि विवाद भयो पार्टीभित्र भनेर समझदारी गरिएको त्यो निर्देशन जारी गरिएको कुरामा त्यो लेख्ने, अनि त्यसपछि 4 जना मान्छे, 5 जना मान्छे, 6 जना मान्छे अथवा टाउका गर्न किन हिँड्ने, टाउका गर्नेर केही हुनेवालै छैन। त्यो भनेको चाहिँ प्रत्युत्पादक हुनेवाला छ, त्यो विनाशको बाटो हो।
अनि अब जस्तो प्रधानमन्त्रीले अस्ति पत्र पठाउनु भएछ नि होइन, यो अनौपचारिक बैठकपछि दिन आएको उहरूलाई प्रचण्डजीलाई चाहिँ एउटा लामो पत्र पठाउनु भएछ, अरूलाई बोधार्थ दिनुभएछ कि तपाईँ गुटबन्दी गर्ने, गुटबन्दी गर्दै हिँड्ने। अब यसले अर्थ चाहिँ कता गयो त, यसले के जनाउँछ त? यसले
गुटबन्दी गर्नु हुँदैन भन्ने प्रकारको कुरा भनेको पत्र पठाउनु भयो कि पठाउनु भएन, मलाई चाहिँ त्यो जानकारी छैन।
त्यो बोधार्थ चारजनालाई पठाउनु भएछ, प्रचण्डलाई चाहिँ नि तोकेर पठाउनु भएछ अध्यक्षको नाममा।
यो सञ्चार माध्यमहरूमा जे विषयहरू पनि आउँछन्, पत्र पठाउने विषय नै छैन। लिखित रूपमा उहाँले किन पत्र पठाउनु पर्यो र? उहाँले त पटक पटक भन्नुभएकै छ नि, अहिले सबैले आफ्नो काम गरौँ। हाम्रो पछिल्लो स्थायी कमिटीको निर्णय जो भदौ 26 गते समझदारी गरियो भनियो र त्यो निर्देशनका रूपमा हामीसँग छ, अहिले पनि सबैले पढ्न पाइन्छ, तपाईँहरूले पनि पढ्न पाउनुहुन्छ।
ठिक छ, पढेको छु मैले।
त्यहाँ हामीले के लेख्यौँ त भन्दाखेरि मूलभूत रूपमा प्रधानमन्त्रीले सरकारको काम गर्ने, पार्टीको कामको नेतृत्व भनेको चाहिँ पुष्पकमल दाहाल प्रचण्ड गभर्नमेन्टले गर्ने, कार्यकारी अध्यक्ष।
हो ठिक हो।
त्यसपछि अब यो भनिरहँदाखेरि पनि यहाँनिर एउटा प्रश्न के भएको जस्तो मलाई लाग्यो अहिले अस्पष्ट छ भने पार्टीमा दुईजना अध्यक्ष हुनुहुन्छ, दुवैजना कार्यकारी हुनुहुन्छ, दुईजना प्रधानमन्त्री त हुनुहुन्न नि त, दुईजना प्रधानमन्त्री बनाउनु त मिल्दैन। अनि पार्टीको काममा ध्यान नदिकन सरकारको काममा मात्रै जो अहिले विवादहरू सिर्जना गरिएको छ, सरकारको कामको मूल जिम्मेवारी त प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीले लिनुहुन्छ नि त।
उहाँलाई त काम गर्न त छुट दिने भनेको छ नि त, उहाँले गर्न पाउनु भयो।
ठिक हो, हो हो, सरकारलाई पनि त निर्देश गर्न सकिनेछ भन्ने त शब्द छ नि त त्यहाँ त, पार्टीले सहमतिमा भन्ने कुरा छ नि त।
निर्देश गर्ने भनेको चाहिँ कस्तो अवस्थाको निर्देश हुन्छ भन्दाखेरि त्यो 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 प्रधानमन्त्री जो प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ उहाँ स्वयं पार्टीको अध्यक्ष हुनुहुन्छ। निर्देश भनेको यस्तो किसिमको अवस्था हुनसक्छ कि पार्टीको अध्यक्ष, पार्टीको मूल नेतृत्व गर्ने मान्छे चाहिँ एकातिर, अर्को चाहिँ मान्छे चाहिँ सरकारको नेतृत्व गरेको परिस्थिति र अहिलेको परिस्थिति एउटै होइन। यो परिस्थितिलाई ठिक ढङ्गले आकलन गर्ने, बुझ्ने यस मामलामा समस्या खडा भएको छ। त्यसैले प्रधानमन्त्री दुईजना नभएको हुनाले प्रधानमन्त्री एकजना हुनुहुन्छ। त यस सन्दर्भमा अहिले जो पछिल्लो विवादहरू आएको छ नि, त्यो विवादका विषयहरू हेर्नुहोस् न। मन्त्री परिषद परिवर्तन गर्ने भन्ने कुरा थियो, पुनर्गठन गर्ने। मन्त्री परिषदको पुनर्गठन गर्नका निम्ति दुई पटक सचिवालयको बैठक बसेको छ। दुई पटकको सचिवालयका सदस्यहरूले आफ्नो राय दिनुभयो, सल्लाह दिनुभयो। उहाँहरूले के भन्नुभयो भने हामीले हाम्रा राय सल्लाह दियौँ, अब दुईजना अध्यक्ष बसेर समझदारीपूर्वक गर्नुहोस् भन्नुभयो। दुईजना अध्यक्षका बिचमा के कुरा भयो त भन्दाखेरि अब मन्त्री परिषद पुनर्गठन गर्ने सन्दर्भमा उहाँहरूको सम्पूर्ण कुरा मिलेन, सबै नमिलेको मात्रै हो, अरू पटक्कै पनि नमिलेको भन्ने होइन। अब उहाँहरूले त्यहाँ दुई किसिमका प्रस्तावहरू आएका थिए। एउटा भनेको चाहिँ सबै मन्त्री हटाउँ, नयाँ मन्त्री बनाउँ भन्ने, अब अर्को भनेको चाहिँ आवश्यकताका आधारमा गरौँ भन्ने। अब सहमति उहाँहरूका बिचमा के भएको थियो त भन्दाखेरि 2 वर्ष कार्यकाल पुरा भइसकेकाहरूलाई परिवर्तन गरौँ, अब त्यसपछि 2 वर्ष कार्यकाल पुरा नगरेका जो भर्खर मन्त्री भएकोहरूलाई चाहिँ अहिले चाहिँ परिवर्तन नगरौँ भन्ने प्रधानमन्त्रीको राय प्रकट भयो भन्ने हामीले सुनेका छौँ।
बिदा गरौँ, ठिकै हो।
अनि त्यसपछि के भयो त भन्दा त्यसमा कुरा मिलेन, होइन, सबै हटाउँ भन्ने एउटा कुरा, सबै हटाउने भन्ने खालको कुरा भनेको त भएन। किन भन्दाखेरि त्यहाँ त भर्खरै पनि मन्त्री बनाएका मान्छेहरू हुनुहुन्छ, अनि मन्त्री बनाएको 2 महिना 3 महिना भएको छैन, त्यसपछि मान्छे हटाउने कुराले राम्रो सन्देश दिँदैन। त्यस कारणले आवश्यकता अनुसार गरौँ भन्ने कुरा भएपछि अन्तिममा अहिले पुनर्गठनको काम रोकियो। त्यसपछि प्रधानमन्त्रीले के गर्नुभयो त भन्दा 3 जना मन्त्रीहरू बनाउनु भयो। 3 जना मन्त्री बनाउँदाखेरि अर्थमन्त्री विष्णु पौडेल बनाउने सन्दर्भमा दुवै अध्यक्षको सहमति, अनि 2 जना अरू मान्छे बनाउने सन्दर्भमा उहाँले भन्नुभएको छ कि 3 जना खाली छ, त्यो खाली ठाउँमा म बनाउँछु, त त्यसका लागि नाम दिनुहोस्।
विवाद भएन, ठिक हो,
2 बनाउने सन्दर्भमा एउटा नाम तपाईँ दिनुहोस् त भनेर त प्रधानमन्त्रीले भन्नुभएको छ नि त अध्यक्षलाई, एउटा नाम उहाँले दिनुभएको छैन। अनि त्यो कुरालाई अनि काहीँ पनि छलफल भएन, सल्लाह लिइएन, मनपरी गरियो भन्न मिल्छ? यो त गलत ढङ्गको प्रचार भयो नि।
ठिक छ।
एकजना मान्छेको सन्दर्भमा मात्रै छ त्यहाँ।
यो होइन, यो एउटा मन्त्रीमण्डलको घटना होइन, मन्त्रीमण्डल परिवर्तनका कुराहरू, अब फेरबदलका कुराहरूमा एउटा त घटना भयो। रका कुरा छन्, राजदूतका कुरा छन्, तपाईँले भने जस्तो पर्साका कुरा छन् होइन, तपाईँको कर्णाली प्रदेशका कुराहरू छन्, यी सबै त मिसमास त भएकै छ। खैर यी सबैतिरमा नजाउँ अब अहिले।
हो, त्यस कारण म अलिकति प्रचार तपाईँले यति भनेपछि म अलिकति क्लियर के पार्छु भन्नुहुन्छ भने सबै विषय वस्तुहरू एकै ठाउँमा मिसमास पार्ने, भ्रम सिर्जना गर्ने, सत्य कुरा आउन नदिने यस्तो काम चाहिँ राजनीतिमा गर्नु हुँदैन।
हजुर हजुर
कर्णालीको कुरा गर्ने हो भने कर्णालीको विषयवस्तु त टुङ्गेको विषय हो, किनकि कर्णालीमा जे गरियो त्यो गरेको विषयमा त दुवैजना अध्यक्षले त्यहाँको नेतृत्वका मान्छेहरूलाई मुख्यमन्त्रीदेखि लिएर त्यहाँको अध्यक्ष, त्यहाँको पार्टीको सबै नेताहरू, त्यहाँको सांसदहरू बोलाएर यो गलत ढङ्गले यो काम अगाडि बढ्यो। त्यसमा अविश्वासको प्रस्ताव फिर्ता लिने, यसबिचमा भएका कुरा पनि फिर्ता लिने भन्ने सहमति भएको थियो नि त।
ठिक छ, यो विषयमा कुरा गरौँला। यो खैर ठिक छ,
अनि त्यो विषय सकिएन त।
टुङ्गिसकेकामा कर्ण बहादुर जिल्ला टुङ्गिसकेका कुरामा धेरै नजाउँ, अहिले विवाद धेरै नजाउँ।
अब
जे होस्, तपाईँ पनि एउटा कुरा के मान्नुभयो भने पार्टीभित्र दुई अध्यक्ष बिचमा विवाद त छ भन्ने कुरालाई मान्नुभयो, त्यो ठिक हो,
एकदम सही हो। म तपाईँलाई थप अलिकति जोड्छु यसमा।
सही हो? गुट उपगुट छ भन्ने कुरालाई पनि मान्नुभयो,
पार्टीभित्रका विवादहरूलाई हामीले हजुर,
पार्टीभित्र पनि गुट उपगुट छ भन्ने कुरा पनि मान्नुभयो,
गुट त यति राम्रो ढङ्गले अहिले त पार्टीभन्दा बढी त गुट सक्रिय भए।
छ, ठिक छ, ठिक छ।
म तपाईँलाई त्यो भन्न खोज्दै थिएँ त।
ल अस्ति अनौपचारिक, ठिक हो, ठिक छ, ठिक छ, म आउँदैछु, मेरो प्रश्न आउँदैछ, हजुर मेरो प्रश्न आउँदैछ।
म अहिलेको समस्या भनेकै के हो भने, हजुर, अहिलेको समस्या भनेकै हजुर हजुर
जस्तो अब अनौपचारिक बैठकमा अस्ति 5 जना र 4 जना भएको पनि कुरालाई मानियो, हुँदै हो, ठिक हो?
बाहिर बाहिर 5जना मान्छे बस्नुभएको कुरा त जगजाहेरै छ सबैले त्यो
5 जना र 4 जनाको त आएको छ नि त कुरा होइन। भनेपछि अब वामदेवज्यूलाई राष्ट्रिय सभा र अब मन्त्री हुन भनौँ सरकारमा जानलाई पनि रोक्न भएपछि बाटो खुल्यो नि।
हो।
अब त्यो भएपछि चाहिँ प्रधानमन्त्रीले अहिले चाहिँ सचिवालय बैठक बोलाउनुको कारण चाहिँ के हो नि? ल त्यतातिरबाट जाउँ त कुरा।
होइन, अब यो धेरै खालका यति सानसाना विषयवस्तुहरूलाई उछाल्ने र त्यसका आधारमा यो मन्थन गर्ने, यो मन्थन चाहिँ केमा गर्न पाए हुन्थ्यो भने व्यक्तिका विषयमा, कुनै पदका विषयमा, कसैको आकाङ्क्षा पुरा गर्ने विषयमा कुरा नै गर्न नपाए हुन्थ्यो के। हामीले कुरा गर्नुपर्ने केमा थियो भन्नुहुन्छ भने देश कसरी बनाउने, देश कसरी अगाडि बढाउने, हामीसँग भएको साधन स्रोतको प्रयोग कसरी गर्ने।
होइन, ठिक हो तपाईँले भने पद र व्यक्तिको कुरा होइन, मैले भने नि कुरा त त्यही आएको छ नि त, वामदेवजीलाई कताबाट तान्ने,
होइन, अब यो त यस्तो कुराको होइन, यस्तो कुरा गरेर कहाँ पुगिन्छ भन्नु न, कहाँ जाने हामी, के उपलब्धि हासिल गर्ने,
त्यही त उपलब्धि भएन होइन।
कुनै उपलब्धि प्राप्त हुन्छ?
यत्रो ठुलो पार्टी बनाएर जनताले एउटा भनौँ न एक हिसाबले पहिलेदेखि अस्थिरता त्रिशङ्कु सरकार थियो, अब एउटा ठुलो दल बनोस्, सरकार बनोस् जसले प्रगति गरोस्, मुलुकको समृद्धि गरोस्, त्यो त भएन नि त।
त्यस कारणले म तपाईँलाई अलिकति यहाँ जोडौँ है। म एउटा कार्ल मार्क्स, महान दार्शनिक कार्ल मार्क्सले के भन्नुहुन्छ भने कुनै पनि व्यक्तिलाई इतिहासबाट अलग्यायो भने मान्छेलाई जता पनि जे कुरामा पनि झुक्क्याउन सकिन्छ भन्नुहुन्छ क्या उहाँले। हरेक कुराको पृष्ठभूमि हुन्छ। त्यस कारणले म तपाईँलाई के अलिकति यहाँ बताउन चाहन्छु भने यो पार्टी एकता हुँदादेखि एकताभन्दा अगाडिका विषयवस्तुहरू पनि यहाँ जोडिएका छन्। र म अघि तपाईँलाई के बताउन खोजिरहेको थिएँ भने अन्तर्विरोधहरू पार्टीभित्र हुन्छन्, त्यसलाई त्यो शाश्वत कुरा हो। त्यो अन्तर्विरोध त्यो सैद्धान्तिक हुन्छन्, त्यो वैचारिक हुन्छन्, त्यो राजनीतिक हुन्छन्, ती दार्शनिक पनि हुन्छन् र ती कार्यशैलीगत पनि हुन्छन्। अहिले नेकपाभित्रको अन्तर्विरोधलाई हाम्रो भाषामा भन्ने हो भने कार्यशैलीगत अन्तर्विरोधहरू यहाँभित्र छन्। त्यसको समाधान भनेको के हो भने त्यसको अनिवार्य रूपमा समाधान हुन्छ। त्यो चाहिँ कुनै निर्णयमा पुगेर अहिले यहाँ के गलत काम भइरहेको छ भने अन्तर्विरोध एक किसिमको छ, समाधान चाहिँ उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि प्रधानमन्त्रीबाट हटाउने, अध्यक्षबाट हटाउने जे चर्चा र हल्ला चलाइएको छ, हाम्रो कम्युनिस्टहरूको भाषामा भन्ने हो भने त्यो गलत प्रकारको चिन्तन हो। त्यो समस्यालाई समाधान गर्नुपर्छ भन्ने कोणबाट छलफल हुन्छ पार्टीभित्र। कमिटीका छलफलहरू, कमिटीका बैठकहरू भनेको समस्या खडा गर्नका निम्ति गरिँदैन, समस्या समाधान गर्नका निम्ति गरिन्छ। त यहाँ अहिले भइ के दियो त भन्नुहुन्छ भने समस्यालाई जस्ताको तस्तै बुझ्ने, त्यो समस्यालाई समाधान गर्ने दायित्व पनि त सबैको हुन्छ नि। कसैलाई आरोपित गर्ने, कसैले विरोध मात्रै गर्ने, कसैले चाहिँ समस्या समाधान गर्नुपर्ने, यो कुनै किसिमको त्यस्तो त हुन सक्दैन नि। नेकपाभित्र अहिले म नेकपाको केन्द्रिय सदस्य छु, म प्रदेश कमिटीको अध्यक्ष छु, मेरो जिम्मेवारी र सामान्य कार्यकर्ताको जिम्मेवारी र पार्टीका अध्यक्ष अनि सचिवालयका सदस्य कमरेडहरू सबैको जिम्मेवारी बराबरी जस्तै हो। किनकि यो पार्टी बलियो भयो भने मेरो पनि व्यक्तित्व बन्ने हो, अर्काको पनि व्यक्तित्व बन्ने हो, ठुला नेताको पनि व्यक्तित्व बन्ने हो, देश पनि त अगाडि बढ्ने हो नि। त जुन पार्टी सरकारमा छ, यो सरकारमा भएको पार्टी भनेको पटक्कै पनि एक क्षणका निम्ति पनि अनुत्तरदायी बन्न सक्दैन, बन्न हुँदैन। त्यसले चाहिँ सिधै देशलाई असर पर्छ, जनतालाई असर पर्छ, जनताको जीवनसँग नेकपाको क्रियाकलाप कामहरू जोडिएको छ। त त्यस कारणले जवाबदेहिताका साथ हामीले काम गर्नु पर्यो। अहिले हाम्रो नेताहरूलाई हामी बडो सम्मान गर्ने नेताहरू किन यति धेरै व्यक्तिवादी बन्नु भएको छ, यति धेरै किन पदको आसक्तिमा हिँड्नु भएको छ, यति धेरै किन आग्रही हुनुहुन्छ, यति धेरै किन उहाँहरू हतारिनु भएको छ, यो चाहिँ बडा चिन्ताको विषय छ। मलाई बडा उदेक लागिरहेको छ। म यत्रो लामो समय त्याग गरेको, लामो समय समर्पण गरेको, यी यस्तो प्रकारको नेताहरूले के अब के उहाँहरूले भन्नु पर्यो कम्युनिस्ट आन्दोलनको भविष्य समाप्त भएको हो कि अहिले प्रधानमन्त्री केपी शर्मा ओली अब बाँकी 2-2.5 वर्षको अवधि छ, त्योभन्दा पछि दिनरात हुन बन्द हुन्छ, समय चल्न बन्द हुन्छ, त्योभन्दा पछि यो व्यवस्था रहँदैन, यो पार्टी रहँदैन, यो पार्टीलाई बहुमतमा पुर्याइन्छ र अनि त्यो कम्युनिस्ट पार्टीको नेतृत्व गर्न सकिन्छ भन्ने के आत्मविश्वासमा उहाँहरूको कमी भएको हो? त्यो कुरा उहाँहरूले भन्नु पर्यो नि। अनि यति कुराका लागि पनि उहाँहरू पर्खन नसक्ने, आफैले निर्णय गरेको कुरा चाहिँ भोलिपल्ट फेरि आफैले उल्लङ्घन गर्ने, फेरि चाहिँ अनावश्यक प्रकारका द्वन्द्व र विवादहरू सिर्जना गर्ने, अनि द्वन्द्व र विवाद मात्रै सिर्जना गर्ने आफ्नो दायित्व कर्तव्य त्यही हो भन्ठान्नु भएको छ उहाँहरूले। यो गलत भइरहेको छ। त्यस कारणले गर्दाखेरि यो अनावश्यक प्रकारको द्वन्द्व, विवाद, आलोचना यसैलाई आफ्नो काम हो भन्ने प्रकारको जो सोच नेताहरूमा पलाएको छ।
अब
यसले उहाँहरूको व्यक्तित्वलाई ह्रास गरिरहेको छ र यो प्रणालीप्रति, लोकतान्त्रिक व्यवस्थाप्रति नै अनास्थाको स्थिति सिर्जना भइरहेको छ। उहाँहरू जिम्मेवार बन्नुपर्छ। म तपाईँको यो टेलिभिजन मार्फत हाम्रा नेताहरूलाई म विशेष आग्रह गर्न चाहन्छु।
भन्दाखेरि तपाईँको कुरामा अब एक हिसाबले पद र प्रतिष्ठाकै झगडा हो यो, होइन त?
त्यसभन्दा परतिर त केही देखिँदै देखिएन, विषयवस्तु नै कहिले आएको देख्नु भएको छ? मैले धेरैवटा अन्तर्वार्ताहरूमा भनेको छु,
होइन, विधान विधि प्रक्रिया मिच्नुभयो भन्ने छ नि त। प्रधानमन्त्रीको कुरा त त्यही छ नि, प्रधानमन्त्रीले विधान विधि र प्रक्रियालाई मिच्नुभयो भन्ने कुरा छ नि त। हाम्रो विधान
होइन, त्यो कुन चाहिँ विधान मिच्नुभयो, कुन चाहिँ प्रक्रिया मिच्नुभयो भन्ने बारेमा त कुनै घटनामा जानुपर्छ होला नि त। तपाईँले कुनै एउटा घटना भन्नुभयो र त्यसको साङ्गोपाङ्गो व्याख्या गर्नुभयो भने मात्रै थाहा हुन्छ।
जस्तो ल अब हामीसँग धेरै समय छैन होइन कर्णबहादुरजी, जस्तो अब आज बस्ने बैठकले एक हिसाबले अघि तपाईँले कुरा गर्नुभयो नि भदौ 26 को होइन, दुईवटा सहमति भएको छ नि अघि, एउटा भदौ 26 को सहमति अनुसार जान्छ कि अथवा चाहिँ नि यो थियो नि असार 16मा दुवै पदबाट राजीनामा मागिएको थियो नि एउटा समय हो, अब त्योतातिर जान्छ यो सचिवालय बैठक आजको।
हजुर हजुर, यो राजीनामा कसैलाई हटाउने भन्ने, बहुमत सिर्जना गर्ने भन्ने प्रकारको कुरा भनेको आत्मघाती कदम हो। त्यो कदम कसैले पनि चाल्नुहुन्छ भन्ने मलाई लाग्दैन, त्यो सम्भव पनि छैन। अघि सुरुमा प्रश्न गर्नुभएको थियो तपाईँले, प्रधानमन्त्री के कमजोर हुनुभएको हो भन्ने। अहिले प्रधानमन्त्री केपी शर्मा ओली यो देशका सबै नेताहरूमध्ये सबभन्दा शक्तिशाली र सबभन्दा अपरिहार्य, उहाँको नेतृत्वको अपरिहार्यता छ, होइन अरू उहाँ हुनुहुन्न भन्ने कुरा होइन। त्यसैले अर्को कुनै बाटोमा त जान सक्ने ठाउँ नै छैन, विकल्प नै छैन। यो विकल्प नभएको अथवा उपलब्धि नहुने प्रकारको कामका लागि हाम्रा नेताहरूले, कमरेड प्रचण्डले, कमरेड माधव कुमार नेपालले, कमरेड झलनाथ खनालले, कमरेड वामदेव गौतमले, नारायण काजी श्रेष्ठले यो प्रयास नगर्नु भए राम्रो। त्यो कुनै परिणाम आउनेवाला छैन, नोक्सान मात्रै
ए भन्दाखेरि यी पाँचजनाहरूले, कर्णबहादुरजी मैले सोधेँ, यी पाँचजनाहरूले भागभन्डा गरिसकेका छन् भन्ने हो? को प्रधानमन्त्री हुने, को भविष्यमा राष्ट्रपति हुने, को परराष्ट्र मन्त्री हुने, को गृहमन्त्री हुने भन्ने निर्णय गरेर अनि त्यसपछि प्रधानमन्त्रीप्रति यत्रो आक्रामक भयो हो?
हो। अब तपाईँले पनि भन्नुभयो, सुरुमा कतिपय मान्छेहरूलाई भ्रान्ति थियो, साँच्चै केपी शर्मा ओलीले कुनै कमजोरी गरेका कारणले यस्तो परिस्थिति त आएको होइन भन्ने पनि मान्छेले अनुमान धेरै गर्थे, विरोध पनि गरे। अनि अहिले चाहिँ सबै मान्छेलाई के थाहा भइसक्यो भन्नुहुन्छ भने यो घेराबन्दीको पछाडि त उहाँहरूले सबै पदहरू भागबन्डा गरेर भोलि अध्यक्ष को हुने, राष्ट्रपति को हुने, प्रधानमन्त्री को हुने, मन्त्री कसलाई बनाउने, मन्त्री पनि त सबैलाई बाँडिएको छ नि। भनेपछि अब मलाई अहिले के कुरामा बडो उद्वेग लागिरहेको छ र मलाई आज आत्मग्लानि छ भने आफ्नो पार्टीको सम्मान गरेका नेताहरूप्रति हामीले तितो ढङ्गले उहाँहरूलाई हामीले यस्तो नगर्नुहोस् भन्न परेको छ।
ठिक छ, त्यसमै अहिले त भागभन्डा भइसकेको छ भन्नुभयो, त्यही भएर हो प्रधानमन्त्रीको जवाफ आएको, यो मेरो अपरेसनपछि मलाई एकपटक पनि हाँच्यु आएको छैन, पहिला अलिकति सेतो भएको जुङ्गाहरू अब त कालो कालो हुन थालेछ भन्दाखेरि म झन्झन जवान भएँ, अब तिम्रो अध्यक्ष पद पनि छोड्दिनँ, प्रधानमन्त्री पद पनि छोड्दिनँ, भविष्यको अध्यक्ष पनि मै हुँ भनेर भन्नु थाल्नु भएको हो।
मैले बहस केमा गर्न पर्थ्यो भने मैले अघि नै भने नि, होइन, भविष्यको कुरा त उहाँले सबभन्दा राम्रो। जस्तो अहिले हामी केपी शर्मा ओलीलाई सबैले नेता मान्नुपर्ने बन्छ भने मान्छे नेता हुने त हो नि। विषयको पनि सही विश्लेषण हुनु पर्यो, परिस्थितिको पनि सही विश्लेषण हुनु पर्यो, निकास पनि दिन सक्ने हुनु पर्यो र त्यसमा उदार भाव पनि हुनु पर्यो, आँट र साहस, वैचारिक अडान, स्पष्टता सबै हुनु पर्यो नि त।
ठिक छ,
त्यस आधारमा मान्छेलाई नेता मानिने हो नि। अब अहिले जस्तो उदाहरणका लागि तपाईँ भन्नुहोस्, हामी केमा गएका छौँ भन्नुहुन्छ भने अब पहिलो पुस्ताले जे जति गर्यो, यो पहिलो पुस्ताको नेतृत्वलाई बडा बधाई दिएर एकदम सम्मानका साथ उहाँहरूलाई विदाई गर्नुपर्ने ठाउँमा छौँ भनेर हामी पछिल्लो पुस्ताका, दोस्रो पुस्ताका मान्छेहरू बनिरहेका छौँ।
एकदम छोटकरीमा हामीसँग समय छैन।
देशभरिबाट अब युवा नेतृत्वको खाँचो छ भनिरहेको स्थिति छ।
कर्णबहादुर, मैले एकदम छोटकरीमा सोधेँ, ल एकदम अब किनभने हामीसँग समय सकिसकेको छ।
अब त्यो बेलामा के भन्नुभयो त भन्दा, ठिक छ, अब केपी शर्मा ओलीले के भन्नुभयो त भन्दा अब म हुन्न, अब म अर्को पुस्तामा हस्तान्तरण गर्छु भन्नुभयो।
हजुर छोटकरीमा सोध्याउनुहोस्। हजुर हो, त्यो भनिसक्नु भएको थियो।
हाम्रा यी पाँचजना नेताहरू बसेर के
अब चाहिँ कालो जुङ्गा पनि कालो हुन थाल्यो, अब हाँच्यु पनि आउन थाल्यो, म त झन् तगडा भएँ, जवान पो हुन थालेँ भन्न थाल्नुभयो नि त, डर भयो नि त अब।
नानी, त्यो त यसो भन्नुभएको हो, त्यो त उहाँ कमजोर हुनुभयो, बिमारी हुनुभयो, सक्नुहुन्न अब भनेका कारणले उहाँले अब त्यसको साङ्केतिक ढङ्गले त्यसो होइन, म त पहिलेको भन्दा स्वस्थ छु भन्नुभएको होला।
ल ठिक छ, त्यसमा त्यही नै मानौँ।
त्यो यथार्थमा स्वस्थ पनि हुनुहुन्छ अहिले।
अब कर्णबहादुरजी मैले भन्यो, अब यो पछि साँच्चै नेकपा अब टुक्रिन्छ कि अथवा यसले विवाद समाधान गर्छ? ल एकदम अन्तिम प्रश्न राखेँ, छोटकरीमा बताइदिनुहोस्।
र टुक्रिने त कल्पना पनि नगरौँ, टुक्र्याउने भन्ने प्रकारको त्यो कुरा कुनै दुई चारजना मान्छेहरूले टुक्र्याएर टुक्रिने पार्टी बन्दैन।
होइन, प्रधानमन्त्रीले भन्नु नि अब अलग अलग जाउँ भनेर, अब एकै ठाउँमा बस्न सकिँदैन, अलग अलग जाउँ भनेर खुमालटारमा बताउनु भयो नि त प्रचण्डले, यसरी केपी ओलीले भन्नुभयो भनेर बताउनु भयो होइन र? आएको छ नि त्यही कुराहरू।
होइन, उहाँले गरेको त्यो जुन व्याख्या छ अथवा प्रधानमन्त्रीले भन्नुभयो भनेको कुरा छ त्यो झुट कुरा हो, त्यो कुराको कुनै त्यसमा सत्यता छैन।
ए त्यस बेला ठिक छ। ल अब भन्नुहोस् त यसले के गर्छ?
हुन्छ के भन्नुहुन्छ भने अब
सचिवालय बैठकपछि के हुन्छ त? टुक्रिँदैन, एउटा कुरा भन्नुभयो, अर्को
होइन, अब अहिले यो एउटा बैठकले टुक्रिनै मिल्ने भन्ने हुँदैन। यो पार्टीमा जे बहसहरू छन्, जे विवादहरू छन् त्यसको समाधान गर्दै जान्छौँ हामी। हामीले निर्णय गरिसकेका छौँ नि त, महाधिवेशनमा जान्छौँ, महाधिवेशनबाट नेतृत्व परिवर्तन हुन्छ, अनि नीतिहरू परिवर्तन हुन्छन्, नीतिको बहस हुन्छ, विचारको बहस हुन्छ, देशको बारेमा बहस हुन्छ। हामी त्यसमा त साझा सहमति गरेकै छौँ त। अब यो बिचमा किन उहाँहरू हतारिनु भएको छ?
ठिक छ। अब चैतमा महाधिवेशन हुने सम्भावना छ त?
हामीले चैतमा महाधिवेशन गर्ने त भनेकै छौँ।
जान्छ त्यतातिर?
मेरो बरु सुझाव त्यसमा के हो भने होइन, सम्भावना भने त गरे हुन्छ, नगरे हुँदैन त्यो त।
चैतमा महाधिवेशन हुन सक्ने सम्भावना छ त? ल ठिक छ, भन्दाखेरि एउटा समाधान निस्किन्छ होइन त अब?
समाधान ननिकाल्ने पनि पार्टी हुन्छ त।
ल ठिक छ, धन्यवाद।
पार्टी भनेको त समाधान निकाल्नका निम्ति हो नि, पार्टीको नेताहरू
हस्, समाधान निकाल्नुहोस्, शुभकामना छ तपाईँलाई। धेरै धेरै धन्यवाद छ कर्णबहादुरजी, अलगधारलाई यति धेरै जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
हस्, धन्यवाद, धन्यवाद।
नेकपाका केन्द्रिय सदस्य कर्ण बहादुर थापा अलगधारसँग कुरा गर्दै हस्त आजको अलगधारको निर्धारित समय पनि सकिसकेको छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।